नेसनल एभेन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमालय आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमालय आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। राजधानीमा बसोबास गर्दै आएका यल्मु समुदायले यल्मु स्याहार छेजु मनाएका छन्। काठमाडौँको यल्मु समाज सेवा केन्द्रमा गत साता यल्मु स्याहार छेजु भव्य रूपमा मनाएको हो। यलम्बु क्षेत्रबाट आई स्थायी र अस्थायी रूपमा बसोबास गर्दै आएका यल्मु समुदाय एकै ठाउँमा उपस्थित भई यो पर्व मनाउने गर्दछन्। प्रत्येक वर्ष यसरी नै यस यल्मु समाज सेवा केन्द्रमा छेजु पर्व मनाई मित्रता, भाइचारा र विश्व शान्तिको कामना गर्ने गरिन्छ। गुरु पद्म सम्भवको जन्मदिनको धार्मिक पुण्य तिथिको अवसर पारी मनाइने छेजु पर्व यल्मु समुदायको प्रमुख पर्व मध्येको एक महत्वपूर्ण पर्व हो। पाठ पूजा सँगै तान्त्रिक लामा नृत्य पनि छेजु पर्वको आकर्षणको केन्द्र रहने गर्दछ। छेजु पर्वमा गाइने गीतको पनि छुट्टै विशेषता हुन्छ, जुन उत्सवमा गाइने गीतभन्दा पृथक हुन्छ। लामा तान्त्रिक नृत्य अर्थात् बाछामसँगै गाउनु पर्ने भएकोले यो गीत विशेष हुने गर्दछ। प्रमुख अतिथि रक्षा मन्त्री बालकृष्ण खाँडले कार्यक्रममा बोल्दै हिमाली क्षेत्रमा मनाउने पर्वहरूमा आफू उपस्थित हुन पाउँदा खुसी व्यक्त गर्दै यस्तो पर्वहरूले राष्ट्रिय पर्वको महत्व पाउनु पर्ने जोड दिएका छन्।
सबैलाई। र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा तपाईहरूको आमन्त्रणले म सहभागी हुने मौका पाएँ। हाम्रो मुलुक नेपाल धेरैवटा जाति, जनजाति, संस्कृति, धर्मबाट सम्मिश्रित छ र हामी सबैले नै नेपाललाई समृद्धिशाली बनाउने हो। र यो क्रममा खास गरेर हाम्रो हेल्मो संस्कृति र धर्मका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले नेपालको प्रगतिका लागि पनि नेपालको शान्ति र समृद्धिका लागि तपाईहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ। म सबै आयोजक साथीहरूलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु।
बाछाम अर्थात् लामा तान्त्रिक नृत्यमा बरुवा सङ्घक छोरिङ गुम्बा र स्याङबा न्युङ्ने गुम्बाका लामाहरूले उपस्थिति जनाएका थिए।
कार्यक्रममा विशेष अतिथि टुल्कु रिम्पुछेद्वारा स्याहार छेजु र च्याङटेर परम्परा सम्बन्धी प्रवचन दिनुभएको थियो। कार्यक्रम यल्मु स्याहार छेजु व्यवस्थापन उपसमितिले आयोजना गरेको हो। सिन्धुपाल्चोकको सिम्पल काभ्रे 9 थालेमा अवस्थित नवनिर्मित पेमी निगु छोलिङ गुम्बामा भव्य रूपमा छेजु पूजा सम्पन्न भएको छ। यस स्थानमा नियमित रूपमा हुने पूजा आजा र कर्मकाण्ड गर्न सहज होस् भनी आचार्य कर्मा रिन्जिङ शेर्पाले गुम्बा स्थापना गरेका हुन्।
छाडिएको यो ठाउँमा धर्म भनेको के हो र हामीले धर्म कसरी गर्नुपर्दो रहेछ भन्ने कुराहरू बुझोस् भनेर उहाँले विभिन्न किसिमको कार्यक्रम उहाँले यस्तो सोचेर सोच्नु नसक्ने कार्यक्रम राख्नु भएको छ र उहाँलाई म फेरि पनि मुरी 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 धन्यवाद दिन चाहन्छु।
फागुन 19 गतेदेखि विश्व शान्तिका लागि तथागत भगवान बुद्धको वचन प्रज्ञा पारमिता बुम 21 ठेली पाठ गरेका थिए। फागुन 23 गते विश्व शान्ति र सम्पूर्ण प्राणी कल्याणका निम्ति होम अर्थात जिङसाङ गरियो।
पहिलोचोटि यस्तो सक्षम कार्यक्रम गर्ने, यति राम्रो कार्यक्रम गर्ने सक्षम व्यक्तित्व को त भन्दाखेरि कर्मा रिन्चेन रिम्पोछेज्यू। उहाँ चाहिँ नि ज्ञानले रिम्पोछे हुन्छ, त्यत्तिकै रिम्पोछे हुँदैन। मानिसहरू हामी हुन त मिली रिम्पोछे, सबै हामी मिली रिम्पोछे हो, तर मिली रिम्पोछेको उत्पात हुन सकेन, ज्ञान उत्पात हुन सकेन, झङ्जुसेम उत्पात हुन सकेन, करुणा उत्पात हुन सकेन। त्यही कारणले रिम्पोछे त न्याम्सी गरेर त्यहीँ बसिदियो। हो, अहिले हाम्रो यो गाउँमा एउटा आकाशमा सूर्य जस्तै तारा जस्तै एउटा रिम्पोछे उत्पन्न भएको तपाईँ हाम्रो अगाडि छ। मिठो, यस्तो मिठो कार्यक्रम भएको बेलामा खुसीले हर्षित भएर अनि गदगद हुँदै म साँचोलिङ गुम्बाको लामाको नाताले, मेरा तीन दाजुभाइ, मेरा गाउँलेका नाताले, त्यो सम्पूर्ण मेरा ओख्रिनीका मेरा प्यारा मातापिताको नाताबाट म यहाँबाट मेरा आदरणीय कर्मा रिन्जिन खेम्बोज्यूलाई मुरी मुरी न्यानो माया र चाहिँ स्वागत गर्दै यो दुई शब्द यही टुङ्गाउँछु। टसिदेले।
त्यस्तै गरी कार्यक्रमको अन्तिम दिन गुरु पद्म सम्भवको विशेष छेजु पूजाका साथै धर्मगुरु तानपाई गेल्छेन रिम्पोछेद्वारा छेवाङ अर्थात दीर्घ आयु अभिषेक प्रदान गरेका थिए।
म भगवान बुद्धको चेलो हो, भगवान गुरु परमात्माको चेला हो। उहाँको मार्गदर्शन, दया र ज्ञान करुणा मैले लिएर म प्राणीहरूको मात्रै सेवा गर्छु, प्राणीहरूको मात्रै मैले खुसी पार्छु। मेरो एउटा सम्पूर्ण प्राणीहरू भगवान नपाएसम्म मैले सेवा गर्छु भन्ने प्रतिज्ञा लिएर अहिले यो चमत्कार देख्न सकेको हो। त्यो भएर हामीले सबै चमत्कार देखाउन सक्छ, हामी सबै आफैले पवित्र बनाउन सक्छ। जसले हामीले म सबैले सेवा मात्रै गर्छु, म सबैले खुसी मात्रै बाँड्छु, मेरो कारणले सबै खुसी होस् भन्ने विचार राख्छ।
त्यही मान्छे ठुलो हुन्छ, त्यही मान्छे खुसी हुन्छ, त्यही मान्छे सफलता हुन्छ, त्यो मान्छेको कारणले हजारौँ लाखौँ यो दुनियाँ नै खुसी हुन्छ। अनि यो हजुरहरूको मनमा राख्ने। अब म धेरै कुरा गरेन, अब म यहाँ आउने, म पछि चाँडैभन्दा आउने मैले मन नै गरेर राखेको छु। त्यो भएर बाँकी कुराहरू पछि गरौँला। आज हजुर सबैलाई धन्यवाद, गुरु कर्मा रिङ्जिङज्यूलाई धन्यवाद। अनि म जय हो महाराज, गुरु महाराज की जय हो, गुरु महाराज की जय हो।
यसरी यस स्थानमा गुम्बा निर्माण हुनका साथै भव्य रूपमा छेजु पूजा हुँदा स्थानीय बासिन्दाहरू निकै हर्षित देखिन्थे। आचार्य कर्मा रिन्जिङ शेर्पाको पहलमा निर्माण भइरहेको यो गुम्बाले बौद्ध धर्म अध्ययन अध्यापनमा ठूलो योगदान पुर्याउने स्थानीय अगुवाहरू बताउँछन्। कार्यक्रममा बस्ती वरिपरिका स्थानीय धर्मगुरूहरूको उपस्थिति रहेको थियो। भौगोलिक रूपमा अति विकट रहेको यो क्षेत्रमा गुम्बा निर्माण गरी बौद्ध धर्म अभ्यास र धर्म संस्कृति संरक्षण र प्रवर्धनका लागि आफू सधैँ लागि परिरहने बताउँछन् आचार्य कर्मा रिन्जिङ शेर्पा। कार्यक्रममा 2 दिने निशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरेका थिए। दर्शकवृन्द, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ आचार्य कर्मा रिन्जिङ शेर्पा। उहाँले सानै उमेरमा आचार्य 11 वर्षको जुन पढाइपछि एउटा आचार्य पद पाइन्छ बौद्ध दर्शन अध्ययन अध्यापनको क्रममा र आचार्य गरिसक्नु भएको छ र सोही सम्बन्धी कुराकानी केन्द्रित रहनेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। निकै सानै उमेरमा 11 वर्ष पुरा गरेर आचार्य अर्थात् लोपेनको पद ग्रहण गर्दै हुनुहुन्छ।
हजुर,
सानै उमेरमा, उमेर पनि सानै छ, कस्तो हुँदो रहेछ? 11 वर्ष गुम्बा शिक्षामा बस्नुभयो, रुमतेक कर्मा श्री नालन्दा विश्वविद्यालयमा 11 वर्षसम्म पढ्नुभयो होइन? यो भिक्षुहरूको जीवन अध्ययनको क्रममा कस्तो हुँदो रहेछ?
पहिलो क्रममा चाहिँ अलिक गाह्रै हुन्छ। तपाईँको जुन मैले तपाईँको लामा जुन मैले भिक्षु भनेको चाहिँ 1999मा हो। म सानै उमेरको थियो र मैले चाहिँ जुन गुम्बा सम्बन्धी जुन एउटा शिक्षा चाहिँ मैले नेपालमै गरेँ। त्यसपछि मैले 2007मा चाहिँ मैले जुन हाम्रो जुन बौद्ध शिक्षा जुन माथिल्लो तहको जुन एउटा शिक्षाको लागि चाहिँ मैले रुमतेक गुम्बा जुन रुमतेक कर्मश्री नालन्दा इन्स्टिट्युटमा पढ्नु पाएँ। र पहिलो चरणमा चाहिँ अलि गाह्रै हुँदो रहेछ। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको त्यस्तो गाह्रो नहुने रहेछ। बिस्तारै बिस्तारै माथि माथि पुगेपछि फर्स्टमा चाहिँ तपाईँको एकदमै गाह्रो हुँदो रहेछ। विशेष गरी त्यो रुमतेक कर्मश्री नालन्दा इन्स्टिट्युट चाहिँ अलिकति भिन्नै रहेछ। त्यहाँ हामीलाई पहिले थाहा थिएन। त्यहाँ चाहिँ हामीले सोचेको थियो बौद्ध जुन शिक्षा सम्बन्धी मात्र हामीले ज्ञान लिनुपर्ने, शिक्षा लिनुपर्ने होला भन्ने सोचेको थियो, तर भिन्नै रहेछ। त्यहाँ चाहिँ के रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ 16औं अवतारी कर्मापाले चाहिँ तपाईँको जुन इन्डिया सरकारसँगै उ गरेर चाहिँ तपाईँको जुन सम्पूर्ण अनन्त संस्कृत विश्वविद्यालयसँग चाहिँ एफिलिएटेड गरेको रहेछ। त्यस कारणले गर्दा त्यहाँको शिक्षा चाहिँ अलिकति भिन्नै रहेछ, किनभने त्यहाँ चाहिँ कम्पलसरी संस्कृत पढ्नुपर्ने र अङ्ग्रेजी पनि कम्पलसरी पढ्नुपर्ने र तपाईँको त्यसै गरी हाम्रो जुन बौद्ध धर्म सम्बन्धी जुन एउटा ग्रन्थहरू जुन एउटा हिस्ट्री फिलोसफीहरू छँदैछ र त्यसै गरेर अलिक भिन्नै रहेछ, अलिक गाह्रो चाहिँ हुँदो रहेछ। तर तपाईँको अध्ययन गर्दै जाँदा एकदमै तपाईँको पछि पछि चाहिँ एकदम सजिलो अलिकति राम्रै हुँदो रहेछ।
अहिले त नेपालको गुम्बा शिक्षाहरूमा पनि जुन कम्प्युटर साइन्स भयो, अन्य अङ्ग्रेजी गणितहरू त यहाँ पनि पढाइ हुन्छ होइन?
हजुर,
ओके, कति वर्ष तपाईँ कति वर्ष हुँदाको उमेरदेखि भिक्षु भन्नुभयो, अर्थात् त्यो रुमतेकको कर्मश्री नालन्दा विश्वविद्यालयसँग आबद्ध हुनुभयो, कति वर्षको उमेर हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म तपाईँको 18 वर्षको उमेर थियो। 18 वर्षको उमेर थियो तपाईँको। त्यतिखेर चाहिँ अब त्योभन्दा अगाडि म 9 वर्षको उमेरमा लामा भनेको र लामा चाहिँ तपाईँको यहाँ नेपालमै पढेँ। गुम्बा सम्बन्धी एउटा शिक्षा चाहिँ यहीँ लिएँ। त्यसपछि चाहिँ जुन माथिल्लो तहको जुन एउटा बुद्धिज्म फिलोसफी पढ्नको लागि चाहिँ मैले इन्डिया त्यहाँ रुमतेक पढ्दाखेरि चाहिँ म 18 वर्षको उमेर थियो।
भूकम्प पीडितलाई पनि तपाईँ सानै हुँदा पनि जस्तै मन ठुलो रहेछ तपाईँको, सहयोग गर्नुभयो नि है?
हजुर, अलिअलि सक्दो सहयोग गरेँ। तपाईँको त्यहाँ चाहिँ के थियो भने मैले त्यो चाहिँ त्यो समय चाहिँ अलिकति एकदमै कठिन, एकदमै गाह्रो समय थियो। म त्यहाँ तपाईँको चाहिँ जुन भूकम्प आउँदाखेरि म सिक्किममै थियो र मैले सुनेको अनुसार चाहिँ तपाईँको नेपाल त एकदमै खतमै भयो, त्यहाँ चाहिँ अब एकदमै मान्छेहरू एकदमै बिजोग छ, त्यहाँ चाहिँ घरहरू पुरै भत्केर एकदम विनाश भएर चाहिँ तपाईँको चाहिँ खानापिनादेखि नभएर चाहिँ तपाईँको त्यहाँ चाहिँ बस्ने ठाउँहरू केही नभएको एउटा खबर पाएँ र म चाहिँ तपाईँको अर्जेन्ट एकदम इमर्जेन्सीमा म काठमाडौँ आएँ। त्यसपछि यहाँ मैले चाहिँ यहाँको एउटा सिचुएसन बुझेँ र काठमाडौँमा त ठिकै थियो, तर गाउँघरमा चाहिँ तपाईँको जुन मान्छेहरू गाउँघरमा एकदम जानै डराए, तपाईँको त्यहाँ बाटो ब्लक छ, नाना थरीको कुराहरू गर्दो रहेछन् र उनीहरू डराउँदो रहेछ जानु। तर मलाई चाहिँ डरभन्दा पनि एउटा चाहिँ तपाईँको त्यहाँको चाहिँ जुन गाउँले बासिन्दाहरू कसरी बस्यो होला, बिचरा खाना नै छैन, त्यहाँ चाहिँ बस्ने ठाउँ नै छैन भन्दाखेरि मलाई एकदमै ऊ भएर त्यहाँ मैले अनि यहाँको एउटा ऊ गरेर चाहिँ तपाईँको संस्थाहरूलाई अलिकति रिक्वेस्ट गरेँ, हाम्रो गाउँमा पनि यस्तो छ, त्यहाँ चाहिँ एकदम दुःख छ, एकदम घरहरू पुरै भत्केर चाहिँ यस्तो भयो भन्दाखेरि उनीहरूले हुन्छ हामी सहयोग गर्न तयार छु। तर त्यतिखेर चाहिँ उनीहरूले के भन्यो भने एउटा चाहिँ गाविसबाट एउटा सिफारिस बनायो र धेरै कुराहरू भए। अनि त्यसपछि चाहिँ अचानक मलाई के भयो भने त्यतिखेर अब त्यतिखेर यस्तो समय थियो कि त्यहाँ सिफारिस ल्याउने, गाविसमा जाने त्यस्तो खालको स्थिति नै थिएन। अनि मेरो चाहिँ एउटा के थियो भने त्यस्तो खालको चाहिँ ऊ चाहिँ तपाईँको मैले वातावरण बनाउन नसक्ने खालको अवस्था देखेपछि मैले मेरो आफ्नै पहलमा मेरो एउटा सानो एउटा चाहिँ गुम्बा बन्दै थियो, त्यसको एउटा अलिकति फन्ड थियो, त्यहीँबाट चाहिँ मैले तपाईँको चाहिँ एउटा बोलेरो क्याम्पर रिजर्भ गरेँ। त्यसमा चाहिँ मैले 40 बोरा चामल फर्स्टमा चाहिँ मेरो गाउँ र वरिपरिको गाउँको लागि भनेर चाहिँ मैले फर्स्टमा 40 बोरा चामल सहित तिर्पल खानेकुराहरू चाहिँ प्रायः जसो सिक्किमबाट पनि ल्याएको थियो। हो त्यसरी चाहिँ मैले मेरो आफ्नै उसमा चाहिँ मैले लगेँ त्यो गुम्बाको फन्डबाटै अलिकति।
भनेपछि गुम्बा निर्माण गर्ने भनेर साँचेर राखेको पैसा त्यहाँ खर्च गर्नुभयो, सहयोग गर्नुभयो।
हजुर हजुर हजुर, किनभने गुम्बा त्यतिखेरको स्थितिमा गुम्बा निर्माण गर्नुभन्दा त्यहाँ चाहिँ तपाईँको इम्पोर्टेन्ट त्यहाँ थियो। त्यस कारण मैले त्यहाँ भएको जुन अलिअलि भएको पैसा चाहिँ मैले त्यहाँ युज गरेर चाहिँ तपाईँको लगभग मैले त्यो कन्टिन्यू गरेर मैले 400 देखि 500 दूरीसम्मको चाहिँ त्यहाँको बासिन्दाहरूलाई चाहिँ माथि हिमाली भेगको जुन सिन्धुपाल्चोकको माथिल्लो भेगमा चाहिँ तपाईँको 3टा गाविस जति भेट्ने गरी मैले चाहिँ आफूले सक्दो मैले सहयोग गर्न सक्यो।
भनेपछि गुम्बा, त्यसपछि तपाईँको गुम्बा निर्माण कार्य रोकियो होइन?
रोक्यो, हजुर रोक्यो त्यो। अब किनभने त्यहाँ स्थिति नै अलि ठिक थिएन र चाहिँ अलिकति सल्लाह सुझाव पनि त्यस्तै भयो। अहिले अब अलिकति स्थगित गरिदिउँ भन्ने खालको सल्लाह सुझाव भयो। त्यस कारणले मैले धन्य एक वर्ष जति मैले रोकिदिएँ गुम्बा।
त्यो गुम्बा निर्माण गर्नुपर्ने चाहिँ तपाईँको इच्छा हो कि त्यहाँको चाहिँ त्यो वरिपरि गुम्बा नभएर बौद्ध शिक्षा अभ्यासको लागि, बौद्ध धर्म प्रचार प्रसारको लागि, त्यसको लागि भनेर तपाईँ बाध्य भएर बनाउन खोज्नु भएको हो कि तपाईँको इच्छा हो?
त्यो चाहिँ के थियो भने त्यहाँ चाहिँ हामी बौद्ध मार्गीहरू चाहिँ जुन बौद्ध मार्गी हामी बौद्ध मार्गी भइसकेपछि हाम्रो चाहिँ एउटा तपाईँको एउटा चाहिँ पूजापाठ गर्ने जग्गा र जुन बौद्ध धर्मप्रतिको जुन एउटा शिक्षा दीक्षा लिने ठाउँ चाहिँ हुनुपर्ने एउटा एकदमै आवश्यकता भएको कारणले त्यो ठाउँमा चाहिँ तपाईँको त्यो अलिकति त्यहाँ गुम्बा पनि नभएको र त्यहाँतिर चाहिँ तपाईँको अलिकति समस्या नै थियो त्यहाँ, किनभने पूजापाठ चाहिँ गर्ने तर त्यहाँ गुम्बा थिएन र हामीले चाहिँ तपाईँको पाल टाँगेर चाहिँ तिरपलहरू टाँगेर पहिले पहिले त्यसो गरेर चाहिँ पूजापाठ गर्ने मैले देख्यो। र पछिल्लो समयमा मैले धेरै सोचेँ, यो अब तिरपल टाँगेर धेरै यो गर्दाखेरि तपाईँको गर्नु त पूजा त सालै पछि गर्नैपर्छ र छेचु विशेष कार्यक्रम, त्यसै गरी अब जुन एउटा मनेदोङडुप भनेर चाहिँ दसैँको अष्टमीको दिनमा चाहिँ धेरै कार्यक्रमहरू हुने त्यस्तो खालको दिनमा चाहिँ हाम्रो एउटा विशेष पूजा हुन्छ। चाहिँ अवलोकितेश्वरको जुन एउटा चाहिँ मन्त्र जप गरेर चाहिँ प्राणीहरूको जुन एउटा आत्मा शान्तिको लागि भनेर हाम्रो एउटा पूजा गरिन्छ, त्यसको त्यो पूजा पनि गर्नुपर्ने। र त्यहाँ चाहिँ तपाईँको त्यस्तो खालको गुम्बा एउटा चाहिँ भनौँ एउटा त्यहाँ चाहिँ त्यहाँको चाहिँ गाउँलेहरू बासिन्दाहरू आएर भेला भएर चाहिँ एउटा पूजापाठ गर्ने जग्गा नभएको हुनाले मैले यसो विचार गरेँ त्यहाँ एकदमै महत्त्वपूर्ण रहेछ, बन्नुपर्ने रहेछ खालको मैले पहिलेदेखि सोचिरहेको थियो। र त्यहाँ चाहिँ मेरो एउटा चाहिँ जुन चाहिँ बाजेहरू पनि उहाँहरू ठुलोबाहरू लामा हुनुहुन्थ्यो, उहाँहरू त्यहाँ गाउँकै वरिपरिका लामाहरू हुनुहुन्छ।
भनेपछि यो तपाईँको इच्छा होइन, जस्तै सिङ्गो समुदाय गाउँलेहरूको आवश्यकता हेरेर बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, मैले त्यो चाहिँ तपाईँको त्यहाँको आवश्यकता हेरेर मैले
सिन्धुपाल्चोकको सिम्पल काभ्रे 9 थालेमा
थालेमा। हजुर
भनेपछि अब फेरि निर्माण कार्यलाई सुरु गर्नु भएको छ नि होइन?
हजुर, अहिले सुरु गरिरहेको छु। फेरि पनि त्यो भूकम्पपछि अब अहिले चाहिँ हाल अहिले जुन एउटा सामान्य भयो, त्यो जुन एउटा चाहिँ तपाईँको भूकम्प पछि चाहिँ तपाईँको हाल अहिले एकदम राम्रो, अहिले वातावरण राम्रो, त्यस कारणले मैले फेरि सुरु गर्न लागिरहेको छु।
हजुर, गुम्बा पनि सुरु गर्दै हुनुहुन्छ। गत साता विशेष रूपमा छेजु पूजा पनि सम्पन्न गर्नुभयो, धेरै मानिसहरूको उपस्थिति रह्यो होइन?
हजुर हजुर,
पहिलो पटक त्यसरी भव्य रूपमा छेजु पूजा सम्पन्न भइरहँदा तपाईँ एउटा आयोजकको एउटा संयोजकको नाताले के भन्नुहुन्छ?
तपाईँको यो एउटा चाहिँ तपाईँको यो छेचु विशेष कार्यक्रम चाहिँ हाम्रो एउटा सालै पछि हाम्रो चाहिँ एउटा गाउँलेको जुन एउटा चाहिँ गुठियारी हाम्रो समाजको एउटा उसमा चाहिँ गरिन्थ्यो। चार चारजनाले चाहिँ तपाईँको उ गरेर जिन्दाक अर्थात् आयोजक गरेर स्पोन्सर गरेर उनीहरूले गर्थ्यो। र लास्ट इयर त्यहाँ चाहिँ तपाईँको गाउँलेहरूले अब कोले गर्ने के गर्ने भन्ने खालको कुराहरू गरे। अनि त्यसपछि मैले यसो विचार गरेँ र त्यहाँ मेरो एउटा गुम्बा पनि बन्दैछ, त्यहाँ चाहिँ अलिकति चाहिँ पूजा पनि गर्नुपर्ने भएको हुनाले त्यसपछि मैले उनीहरूलाई ल ठिकै छ, अर्को पालिको छेचु म चाहिँ व्यक्तिगत म आफै गर्छु म भनेर भनेको थिएँ। त्यो अनुसार मैले चाहिँ तपाईँको सोचेर मैले प्लानिङ चाहिँ गरिरहेको थिएँ। अनि गुम्बा बन्दै गएपछि गुम्बा पनि बन्दै थियो र पूजा पनि गर्नुपर्ने हुनाले खासै तपाईँको त्यस्तो चाहिँ एकदम प्रिपेयर चाहिँ गरेको थिएन। तर अचानक मैले एउटा चाहिँ तपाईँको एक महिनाभित्र मैले सबै प्रिपेयर गरेर तपाईँको राम्रो एकदमै अब भव्यताको साथ सफल भयो। जुन कार्यक्रम चाहिँ सोचेको भन्दा पनि धेरै राम्रो भयो, किनभने
त्यसै गाउँलेहरू खुसी थिए, जो धर्मगुरुहरू आउनु भएको थियो, त्यहाँको स्थानीय गुरुहरू आउनु भएको थियो, उहाँहरू सबै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्थ्यो। त्यहाँ तपाईँको चाहिँ पहिलोचोटि तपाईँको धर्मगुरु जुन रिम्पोछेलाई चाहिँ त्यहाँ निमन्त्रणा गरेर जुन एउटा चाहिँ अभिषेक कार्यक्रम, त्यसै गरी लोसार शुभकामना आदान प्रदान कार्यक्रम, त्यसै गरी त्यहाँ चाहिँ तपाईँको जुन सांस्कृतिक कार्यक्रमहरू पनि राखेको थियो। त्यस कारणले गर्दा गाउँलेदेखि लिएर सबैजना एकदमै खुसी भएको थियो। खुसी भयो।
अब यो यसरी पूजा अब निरन्तर प्रत्येक वर्ष हुन्छ अब त्यही गुम्बामा होइन, जुन तपाईँले निर्माण गरिरहनु भएको छ त्यही गुम्बामा।
त्यही गुम्बामा तपाईँको प्रत्येक वर्ष तपाईँको मणिबुम जुन एउटा चाहिँ तपाईँको दसैँको जुन अष्टमीको दिनमा हुन्छ र तपाईँको जुन फागुनको जुन यो लोसारपछि छेपाचुको दिनमा छेचु त्यही गुम्बामा हुन्छ।
हजुर, यो एउटा प्रश्न जहिले पनि मलाई सोधिरहन्छ बाहिरको साथीहरूले, जस्तै तपाईँ त अझै सानै उमेर हुन्छ, यो लामाहरूले जस्तो गुम्बा ठुल्ठुलो गुम्बा बनाउँछ, हरेक कुरा गर्छ, पैसा कहाँबाट हुन्छ, आर्थिक सङ्कलन कसरी हुन्छ भनेर धेरै मान्छेहरूको गुनासो हुन्छ कि।
त्यो तपाईँको त्यो धेरैले सोध्छ यो कसरी बनाउँछ के गर्छ भन्ने खालको मलाई पनि सोधिरहन्छ कि। खास त्यो तपाईँको एउटा चाहिँ के हो भने मान्छेको जब जुन एउटा उद्देश्य, जुन एउटा तपाईँको एउटा मोटिभेसन हाम्रो उसमा चाहिँ अब भनौँ न मोटिभेसन एउटा विचार, सोच विचार राम्रो भयो भने त्यो तपाईँको पैसाको भनेको तपाईँको जुन एउटा खर्च भनेको त्यो मेरो विचारमा सामान्य होला। किनभने मैले पनि तपाईँको त्यो गुम्बा सुरु गर्दाखेरि त्यस्तो मलाई एकदमै ठुलो एकदम तपाईँको विदेशी सहयोग तपाईँको त्यस्तो केही छैन नि। तपाईँको जस्तै कि मैले सुरु गरेँ एकदम चाहिँ तपाईँको एकदम तपाईँको सोच विचार राम्रो उद्देश्य लिएर मैले गाउँको लागि समाजको लागि के गर्न सकौँ भन्ने खालको विचार लिएर मैले एकदम गरेर गरेँ। तपाईँको त्यो अटोमेटिकली तपाईँको त्यसरी चाहिँ तपाईँको साथ सहयोग आफै आफै आउँदो रहेछ।
साथ र सहयोग दिने मानिसहरू आफै आउँदो रहेछ,
किनभने मैले सुरु गर्दाखेरि तपाईँको म आफै चाहिँ सिङ्गापुर, मलेसिया, इन्डोनेसियातिर गइरहन्थ्यो। तर त्यहाँको अब मानिसहरूले मैले गुम्बा बनाउँछु यस्तो भनेर तपाईँको ऊ गरेको नि होइन। मैले म त्यहाँ गएर पूजापाठ गर्थेँ, तिनीहरूले जति पनि तपाईँको दान दक्षिणाहरू दान दक्षिणा गर्छ त्यो पैसाले मैले ऊ गरेर तपाईँको एउटा कलेक्ट गरेर मैले एउटा चाहिँ यो प्रोजेक्ट एउटा ऊ गरेको हो।
दक्षिणाहरू कलेक्ट गरेर
र पछि गएर अटोमेटिकली फेरि त्यो त्यहाँ मात्र नभएर पछि चाहिँ तपाईँको नेपालीहरू पनि जुन एउटा चाहिँ तपाईँको विदेशतिर बसिरहनु हुने, जस्तै कि अमेरिका, तपाईँ इजरायल, कोरिया, तपाईँको जापानतिर चाहिँ बस्नुहुने जुन एउटा मेरो आफ्नो इष्टमित्र अनि साथीभाइहरूले पनि धेरै उहाँहरू पनि इन्ट्रेस्ट गर्नुभयो। उहाँहरू त तपाईँको विदेशीहरूभन्दा पनि एकदमै तपाईँको मन खुल्ला र दान गर्नु सहयोग गर्नुमा उहाँहरू एकदम उ थियो क्या। मलाई पनि अनि अचम्मै लाग्यो। मैले पहिले पहिले सोचेको थिएँ, मलाई के लाग्थ्यो भने यो गुम्बाहरू चाहिँ तपाईँको विदेशीहरूको सहयोगमै बन्द रहेछ कि क्या हो भन्ने मलाई पनि लाग्थ्यो। तर त्यो गलत रहेछ। तपाईँको काम गर्दै जाँदाखेरि यहाँ चाहिँ तपाईँको अझ नेपालीहरू धेरै, मलाई धेरै नेपालीहरू छन्, जस्तै कि तपाईँको सोलुखुम्बुबाट, म सोलुखुम्बुको त होइन तर पनि सोलुखुम्बुका त्यहाँका चाहिँ तपाईँको आमा दिदीबहिनीहरू त्यहाँको चाहिँ उहाँ युएसतिर बस्नुहुने उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
भनेपछि तपाईँलाई सहयोग गर्ने नेपाली धेरै छन्।
त्यसै गरी यहाँ काठमाडौँमा बस्नेहरूले पनि सहयोग गरेको छ।
इजरायलमा बस्नेहरूले सहयोग गरेको छ। तपाईँको त्यसै गरी चाहिँ तपाईँको मनाङको छ, मनाङको पनि छ, गुरुङहरू, तपाईँको त्यसै गरी अब योल्मोहरू छ, तपाईँको धेरै छ, तामाङहरू छ। त्यसरी अब यो तपाईँ मान्छेहरूले सोध्छ अब गुम्बा बन्दैछ त्यो विदेशीको सहयोगमा हो भन्ने खालको कुरा गर्छ, तर त्यो गलत हो। किनभने त्यो त तपाईँको मिक्स हो, सबैको उसमा हुन्छ, त्यो थपा थपा गरेर समुद्र बन्ने हो नि, त्यस्तै हो कि त्यो।
हुन्छ, सानो उमेरमा आचार्य अर्थात् लोपेनको एउटा पद ग्रहण गर्नुभएको छ र गुम्बा पनि निर्माण गर्दै हुनुहुन्छ सिन्धुपाल्चोकको सिम्पल काभ्रे 9 थालेमा। यहाँको सपना, यहाँको गुम्बा निर्माण गर्ने कार्य सफल रहोस् र कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य कर्मा रेन्जोङ शेर्पा। हामीले विशेष गरी आजको कुराकानी विशेषमा रुम्तेक कर्माश्री नालन्दा विश्वविद्यालयमा हुने पढाइ र उहाँले गर्नुभएको योगदानको सम्बन्धी कार्यक्रममा कुराकानी विशेषमा राख्यौँ। अर्को साता यही समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभन्युज खबर। नमस्ते, छुसे टस्टेलेक।